मङ्गलबारेमा यो धिमालहरूको 10 बिघे मेला हुँदैछ आज। अनि यहाँ मङ्गलबारेमा आएको छौँ हामी 10 बिघे मेला हेर्नलाई। हेर्दै जाउँ के कस्तो हुन्छ, देखाउँदै जान्छु, सपोर्ट गर्दै जाउँ। पुरा भिड रहेको छ। यो चाहिँ हाम्रो टोली हो, हाम्रो दाइ दादाहरू, यो चाहिँ सबै हामी हिँड्दैछौँ भर्खर आएर। ल हेर्दै जाउँ है, बिस्तारै देखाउँदै जानेछु। भनिदिनु कतिजना आएको है? 6 जना। 6जना आएको गाइज हामी। दाजु एकचोटि बजाएर देखाउनु। कि यो किने हो एकचोटि? ल ल ल, हाम्रो राधाजीको जोडी कृष्णजी उता बाँसुरी बजाउन लागिरहनु भएको छ। बाँसुरी बजाउनै आएन फेरि यता कृष्णजीलाई त आउनु पर्ने हो। के हो पारा? त्यो त अलिकति टफर। ल हेर्दिनु, लास्टमा केही पार नलागेर यहाँ हाम्रो दाजु फेरि जस्ताको तस्तै राखिदिँदै हुनुहुन्छ। खोइ त कृष्णजीलाई बाँसुरी बजाउन आएन, ला कृष्णजीलाई बाँसुरी बजाउन आएन। केही छैन दाजु। ल लु लु, कस्तो मुरली बजाउँदा कस्तो भयो?
कस्तो भित्रैबाट आफूलाई सङ्गीतकार भए जस्तो फिल आउँदो रहेछ यार।
हो र?
तर आवाज नआए पनि मैले फुकेको राम्रै फुकेको थिएँ, आवाज मात्रै नआएको।
ल ल, पढ्नेहरूलाई त मुटु ढुक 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 भएर मान्छेको मुटु निक्लिला जस्तो भइरहेको क्या।
धन्यवाद उत्कृष्ट मित्र धिमाल जाति विकास केन्द्रका महासचिव मातृका धिमालज्यू।
यहाँ हेर्नु न गाइस, पानी परेर हिजो बेलुका। ल गाइस, हामी यत्रो बेर घुम्यो घुम्यो है। अब हामी बाहिर निस्किँदैछौँ मेलाबाट, अब बाहिर देखाउँदै निस्किनेछु। ल गाइस, हेर्दै गर्नु। ल